नमस्कार। आज म श्रीमद् भागवत गीताको 59औं दिनमा गीताको सार संक्षेप भाग 2 को बाँकी भागहरूलाई प्रस्तुत गर्न गइरहेको छु। भगवानका केही गुणहरूले युक्त भएका धेरै व्यक्तिहरू संसारमा छन्, तर कृष्ण परम पुरुष हुनुहुन्छ, किनभने उहाँभन्दा बढ्ता र उहाँ समान कोही छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको शरीर नित्य छ, ज्ञानमय छ र आनन्दमय छ। उहाँ नै समस्त कारणहरूका पनि कारण आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। श्रीमद् भागवतमा पनि भगवानका अनेकौं अवतारहरूको सूची छ, तर कृष्णलाई मूल भगवान भनिएको छ र उहाँबाटै धेरै धेरै अवतारहरू भगवानका अनेक रूपहरूको विस्तार हुन्छ भनिएको छ। यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची या त भगवानका अंश कला हुन् या पूर्ण कला, तर श्री कृष्ण भने स्वयं भगवान हुनुहुन्छ। अतः कृष्ण मूल भगवान हुनुहुन्छ र उहाँ नै परम सत्य परमात्मा र निराकार ब्रह्म दुवै स्रोत हुनुहुन्छ। स्वयं भगवानको उपस्थितिमा अर्जुनले आफ्ना मानिसहरूका लागि शोक गर्नु अवश्य नै शोभनीय होइन। त्यसैले कृष्णले यहाँ कुत शब्दद्वारा आफ्नो आश्चर्य प्रकट गर्नुभएको हो। आर्यका रूपमा प्रसिद्ध यस्ता सुसभ्य कोटिका मानिसहरूद्वारा यस किसिमको कल्मषयुक्त आचरणको कहिल्यै आशा राखिन्न। जो व्यक्ति आध्यात्मिक अनुभूतिका आधारमा सभ्य भएका छन् र जो जीवनको मूल्य जान्दछन् तिनलाई नै आर्य भनिन्छ। जो व्यक्ति जीवनको भौतिकवादी दृष्टिकोणबाट सञ्चालित छन्, जसलाई परम सत्य विष्णु वा भगवानको साक्षात्कार नै जीवनको लक्ष्य हो भन्ने कुराको जानकारी छैन, जो भौतिक प्रकृतिको बाह्य रूपद्वारा मोहित छन्, जसलाई मुक्ति भनेको के हो थाहा छैन र जसलाई भौतिक बन्धनबाट मुक्त हुने ज्ञान छैन, त्यस्ता व्यक्तिलाई अनार्य भनिन्छ। अर्जुन क्षत्रिय थिए। उनी युद्धलाई अस्वीकार गरेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुँदै थिए। यस किसिमको कायरतापूर्ण कार्य त अनार्यहरूले मात्रै गर्न सुहाउँछ। यसरी आफ्नो निर्धारित कर्तव्यबाट हुने विचलनले न आध्यात्मिक जीवनको प्रगतिमा सहायक पुर्याउँछ, न यसबाट सांसारिक ख्याति नै पाउन सकिन्छ। आफन्तहरूका लागि अर्जुनले देखाएको यो तथाकथित करुणालाई कृष्णले समर्थन गर्नु भएन। यो भिडियो ज्येष्ठ नागरिकसँग सम्बन्धित भएको हुनाले यसलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हे पृथा पुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्लभतालाई त्यागेर युद्ध गर्न उठ। यहाँ अर्जुनलाई पार्थ भनेर सम्बोधन गरिएको छ। पृथा कृष्णका पिताजी वासुदेवकी बहिनी थिइन्, अत अर्जुनसँग कृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरो युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षत्रिय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्छ भने त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अत कृष्णले अर्जुनलाई एउटा अयोग्य क्षत्रिय सन्तति भएको देख्न चाहनुहुन्न थियो। अर्जुन कृष्णका घनिष्ठ मित्र थिए तथा कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाईँ गर्दैनन् भने उनी बडो निन्दनीय हुनेछन्। त्यसैले कृष्णले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्टमित्रहरू प्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्छन्, तर कृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्लभता मात्रै मान्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको समर्थन गर्दैन। त्यसैले कृष्णका अगाडि अर्जुनले यस प्रकारको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनुपर्छ। अर्जुनले भने, हे शत्रुहन्ता, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूलाई बाणले प्रतिप्रहार गरौँ? पितामह भीष्म र द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सदा सर्वदा पूजनीय छन्। यदि उनीहरूले आक्रमण गर्छन् भने पनि आफूले उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनहरूसँग वाक युद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ रुखो व्यवहार गरे भने पनि आफूले उनीहरूप्रति त्यस्तो रुखो व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्थे? के कृष्णले आफ्नो हजुरबुवा उग्रसेन तथा गुरु सन्दीप मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले कृष्णका सामु राखे। ठुला महानुभाव, गुरुजनहरूलाई मार्नु भन्दा त बरु भिख मागेर यो संसारमा बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि तिनीहरू मेरा गुरुजनहरू हुन्। यदि तिनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक चिज रगतले साधिएको रक्तरञ्जित हुनेछ। शास्त्रको कथनअनुसार निन्दनीय कार्यमा संलग्न रहेका र विवेक हराएका गुरुहरूलाई त्यागिदिए हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरूले त्यसो गर्नु हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए। यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले गुरु नै मानिराखेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनका विचारमा रगतले मुछिएको अवशेषको भोग गर्नु हो। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि मलाई थाहा छैन। हामी कुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहन्छौँ, तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। क्षत्रिय भएको हुनाले युद्ध गर्नु अर्जुनको कर्तव्य भए पनि युद्ध गरेर अनावश्यक रक्तपातको भागी बन्ने हो कि युद्धबाट विमुख भएर भिख मागेर जीवन बिताउने हो? अर्जुनले ठम्याउन सकेनन्। यदि उनले जितेनन् भने भिक्षा माग्नु नै जीवनको एक मात्र सहारा हुनेछ। जितिन्छ भने पनि कुनै निश्चय थिएन, किनभने दुई पक्षमध्ये कसैले पनि जित्न सक्छ। न्यायका पक्षमा भएका हुनाले उनकै विजय भयो भने पनि युद्धमा धृतराष्ट्रका छोराहरू त मर्छन् नै। फेरि तिनीहरूका अनुपस्थितिमा बाँच्न पनि पाण्डवहरूलाई अति कठिन हुनेछ। यस्तो परिस्थितिमा अर्जुनको अर्को प्रकारको पराजय हुनेछ। अर्जुनद्वारा व्यक्त गरिएका यी विचारबाट के सिद्ध हुन्छ भने उनी भगवानका एक महान भक्त मात्रै थिएनन्, उनी त मन र इन्द्रियहरूमाथि पनि पूर्ण नियन्त्रण भएका अति प्रबुद्ध व्यक्ति थिए। राज परिवारमा जन्मेका भएर पनि भिक्षा मागेर जीवन बिताउने उनको इच्छा विरक्तिको अर्को चिन्ह हो। यी गुणहरू र आफ्ना आध्यात्मिक गुरु कृष्णका वचनमा विश्वास, यी सबै मिलेर के देखाइरहेका छन् भने उनी एक सच्चा पुण्यात्मा व्यक्ति हुन्। यसबाट के निश्चय आउँछ भने अर्जुन मुक्तिका लागि सर्वदा उपयुक्त थिए। इन्द्रियहरूका निमित्त इन्द्रियहरूमा नियन्त्रण नभएसम्म ज्ञानको स्तरमा पुग्न गाह्रो हुन्छ र ज्ञान तथा भक्ति बिना मुक्ति पाउन पनि सकिन्न। अर्जुन आफ्नो भौतिक सम्बन्धका असीम गुणहरूका अतिरिक्त यी आध्यात्मिक गुणहरूमा उत्तिकै दक्ष थिए।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे।